नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रम आर्थिक अभियानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति यो कार्यक्रम हरेक शनिबार यसै समयमा प्रसारण हुने गर्छ। कार्यक्रममा हामीले समग्र आर्थिक गतिविधि, प्रदेश तथा स्थानीय सरकार साथै निजी क्षेत्रले पनि आर्थिक क्षेत्रको विकासमा गरेका कामहरू र नागरिकको अपेक्षा लगायतका विषयमा जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनका क्रममा भएका क्षतिको विवरण र विराटनगर भन्सार कार्यालयमा सञ्चालनमा ल्याइएको अनलाइन मूल्याङ्कन सफ्टवेयर सम्बन्धी जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ। भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनका क्रममा कोशी प्रदेश सरकारका संरचनामा ठूलो क्षति पुगेको छ। कोशी प्रदेश सरकार अन्तर्गतका कार्यालय भवन, सवारी साधन, कम्प्युटर, फर्निचर लगायतका सामान जलेर नष्ट हुँदा करिब 1.5 अर्ब बराबरको क्षति भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। कार्यक्रमको सुरुवातमा हेरौँ यसै विषयमा तयार पारिएको यो सामग्री।
भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा भएको सार्वजनिक सम्पत्तिको क्षतिको विवरण सार्वजनिक हुन सुरु भएको छ। कोशी प्रदेश सरकारले आफू अन्तर्गतका कार्यालय भवन, सवारी साधन, कम्प्युटर, फर्निचर लगायतका सामान जलेर नष्ट हुँदा करिब 1.5 अर्ब बराबरको क्षति भएको हुन सक्ने प्रारम्भिक अनुमान गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार प्रदेश अन्तर्गतका 18वटा भवन पूर्ण रूपमा जलेर नष्ट भएको छ भने 24वटामा आंशिक क्षति पुगेको छ। त्यस्तै 4 पाङ्ग्रे सवारी साधन 64वटा जलाइएको छ भने 12वटा क्षतिग्रस्त बनेका छन्। 2 पाङ्ग्रे सवारी साधन 144वटा जलेको छ भने 17वटा क्षतिग्रस्त बनाइएको छ।
भवनहरूको सङ्ख्या चाहिँ 42वटा भवनहरू चाहिँ पूर्ण रूपमा क्षति भएको, त्यसमा केही आंशिक रूपमा चाहिँ मर्मत सम्भार गरेर सञ्चालन गर्न सकिने अवस्था छन् भने 18वटा भवन चाहिँ पूर्ण रूपमा चाहिँ क्षति भएको विवरण चाहिँ प्रारम्भिक रूपमा हामीलाई प्राप्त भएको छ। सवारी साधनकोमा पनि ठुलो सङ्ख्यामा चाहिँ सवारी साधन क्षति भएको छ। अहिले हामीलाई प्रारम्भिक रूपमा प्राप्त तथ्याङ्क अनुसार चाहिँ 144वटा दुई पाङ्ग्रे सवारी साधनहरू नष्ट भएको छन्, ध्वस्त भएको छन्। यो प्रारम्भिक विवरण हो, यसमा थोरै हेरफेर पनि हुनसक्छ। भने 64वटा चाहिँ चार पाङ्ग्रे सवारी साधनहरू पूर्ण रूपमा जलेर जुन अहिले हामी जहाँ उभिएर देखाइरहेका छौँ यस्तो अवस्थामा चाहिँ चार पाङ्ग्रे सवारी साधनहरू चाहिँ ध्वस्त भएका छन् भने अरू अब हाम्रा यहाँका गोदामहरू, हाम्रा बस्ने कोठाहरू चाहिँ सबै चाहिँ आगलागीमा परेका छन्, नष्ट भएका छन्, तोडफोडमा परेका छन्। र अभिलेखहरू सबभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के छ भने अब खास गरी सेवा प्रवाह गर्नुपर्ने कार्यालयहरूमा, मन्त्रालयहरूमा र मातहतका कतिपय निकायहरूमा चाहिँ दैनिक रूपमा चाहिँ नागरिकलाई प्रदान गर्नुपर्ने सेवा प्रदान गर्नुपर्ने कार्यालयहरूका चाहिँ अभिलेखहरू चाहिँ नष्ट भएका छन्। जस्तै उदाहरणको लागि चाहिँ यातायात व्यवस्था कार्यालयका धेरै वर्षदेखिका पुराना अभिलेखहरू हामीसँग चाहिँ थिए। ती अधिकांश सवारी साधनसँग सम्बन्धित चाहिँ लाइसेन्ससँग सम्बन्धित विषयका दर्ता, नवीकरण, ठाउँसारी, नामसारी लगायतका अभिलेखहरू चाहिँ ध्वस्त भएका छन्, नष्ट भएका छन्। उपकरणहरू, कार्यालयभित्रका उपकरणहरू पूर्ण रूपमा चाहिँ नष्ट भएका छन्। त्यसै गरी चाहिँ फर्निचर लगायतका कुनै पनि सामानहरू चाहिँ कार्यालयभित्रका चाहिँ सञ्चालन गर्ने अवस्थामा छैनन्। त्यस्तै कार्यालयभित्र चाहिने आवश्यक जस्तै विद्युतका चाहिँ प्रणालीहरू नै कार्यालयभित्रको चाहिँ प्रणालीहरू ध्वस्त भएको छ, टेलिफोनहरू ध्वस्त भएको छ, खानेपानीको चाहिँ सिस्टमहरू प्रणालीहरू यहाँ कार्यालयको परिसरभित्र चाहिँ यसलाई फेरि पुनर्स्थापना गर्नुपर्ने, फेरि बनाउनु पर्ने अवस्थामा रहेको छ। र अहिले हामी खालको भन्ने हो भने विषम परिस्थितिमा चाहिँ अहिले हामी खडा भएर तैपनि अब यही अवस्थामा यही खरानीको धुलोभित्र बसेर अब हामीले यहीँबाट हामीसँग भएको जे जस्तो साधन स्रोत छ यसलाई मितव्ययी ढङ्गले र यो अवस्थाबाट हामीले चाहिँ केही गर्नुपर्छ, तत्काल केही गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ कामहरू अहिले सुरु गरिसकेको अहिलेको अवस्था छ। अब हामी मातहतका कार्यालयहरूबाट पनि सेवा सञ्चालन गर्नको लागि चाहिँ वर्कआउट गरेका छौँ र के के कार्यालयमा हामीले हाम्रो सेवा सञ्चालन सुरु पनि भइसकेको छ भने के के कार्यालयहरूमा चाहिँ पूर्व तयारीका लागि गर्नुपर्ने कामहरू अहिले हामीले गरिरहेको अहिलेको अवस्था छ।
आन्दोलनका क्रममा क्षतिग्रस्त बनेका सरकारी निकायहरू बिस्तारै आफ्नो लयमा फर्कन थालेका छन्। कोशी प्रदेश सरकार अन्तर्गतका कार्यालयहरूले जलेकै संरचनाबाट आफ्नो दैनिक काम कारबाही र सेवा प्रवाह सुरु गर्न थालेका छन्।
कार्यालयहरूको सरसफाइ सुरु गरेका छौँ। सरसफाइ सम्पन्न भइसकेको छ। बिमा गरिएको छ। हाम्रा भवनहरूको भन्दा पनि हाम्रा सवारी साधनहरूको बिमा गरेको हुँदा बिमा दाबी पार्सियल्ली गएको छ, कुनै निकायको दाबी गइसकेको छ, कुनैको चाहिँ उहाँहरू आएर हेर्दै पनि हुनुहुन्छ बिमा कम्पनीको व्यक्तिहरू। त्यो हामी पार्सियल्ली चाहिँ हाम्रो दाबी पुगेको अवस्थामा छ। र यी प्रोसेसहरू गर्दै गर्दाखेरि प्रदेश सरकारले चाहिँ त्यो जुन जलेको भग्नावशेष भएका हाम्रा पूर्वाधारहरूलाई चाहिँ सफा गर्दै त्यसलाई त्यसको धुलो टकटक्याउँदै आफ्नो सेवा प्रवाह गर्नुपर्छ भन्ने हिसाबले मुख्यमन्त्री कार्यालयले पनि आफ्नो टेम्पोररी बस्ने व्यवस्थापन गरेको छ। अरू मन्त्रालयहरू वन मन्त्रालय, कृषि मन्त्रालय, सामाजिक विकास मन्त्रालय, आन्तरिक मामिला र आर्थिक मामला मन्त्रालय र सँगसँगै प्रदेश लोकसेवा आयोग र प्रदेश योजना आयोगले पनि आफ्ना कामहरू सुचारू रूपले अगाडि बढाउनु भएको छ। यो बीचमा हामीले सामान्य रूपले गर्नुपर्ने सामान्य सेवा प्रवाहका कामहरू हामीले गरिसकेका छौँ, सुरु भइसकेको छ। र अहिले हामी इन्स्टिट्युसनल मेमोरीलाई चाहिँ ब्याकअप गर्दैछौँ। हामीसँग जे जस्ता प्रणाली थिए, प्रणालीमा सुरक्षित भएका विषयहरू अन्यत्र निकायकासँग मागेर त्यो ब्याकअपहरू हामीले बनाउँदैछौँ। विज्ञहरूलाई हाम्रा जलेका र तोडफोड भएका स्ट्रक्चरहरू चाहिँ यिनको पुनर्निर्माण गर्न सकिनेछ वा भत्काएर नयाँ निर्माण गर्न सकिने अवस्थामा छ भनेर विज्ञहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। हामीलाई मनमोहन विश्वविद्यालय लगायत हाम्रो इन्जिनियरिङ व्यक्तिहरू, पर्सनलहरूको समूहले हामीलाई सपोर्ट गरेको छ। यसो हेर्दाखेरि हामी धेरै पछाडि, हामी यो जुन बेला हामी प्रदेश सरकारको स्थापना कालमा थियौँ, त्यो स्थापना कालमा हामीले जसरी प्रदेश सरकारका लागि पूर्वाधार खोजेर हिँडेका थियौँ, पूर्वाधारको लागि हामीले विभिन्न निकायसँग समन्वय गरेका थियौँ। यहाँ चाहिँ सामान्यभन्दा सामान्य चाहिँ हाम्रा सेवा प्रवाह गर्ने इक्विपमेन्टहरूको लागि हामीले जसरी टुक्रा टुक्रा गरेर न्यूनतम सुविधाबाट हामीले प्रदेश सरकार सञ्चालन गरेका थियौँ, हामी त्यही अवस्थामा फर्केको जस्तो मलाई अनुभव भएको छ। प्रदेश सभाले पास गरेको बजेटमा विनियोजन भएको रकमभित्र रहेर हामीले न्यूनतम चाहिँ मसिनरीहरू, न्यूनतम फर्निचर र न्यूनतम चाहिँ हाम्रो बस्ने ठाउँबाट चाहिँ हामी सेवा प्रवाहमा चाहिँ अगाडि आएको अवस्था छ।
प्रदेश सरकारले भौतिक पूर्वाधार तथा विकास मन्त्रालयलाई आगामी कार्तिक 9 गतेभित्र क्षतिको यथार्थ विवरण र पुनर्निर्माणका लागि लाग्ने अनुमानित लागत सहितको प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। पुनर्निर्माण र राहतका लागि स्रोत जुटाउन प्रदेश सरकारले तत्कालका लागि 5 लाख रुपैयाँ भन्दा कम लागतका सम्पूर्ण पुँजीगत योजनाहरू स्थगित गर्ने निर्णय समेत गरेको छ।
आर्थिक व्यवस्थापन, बजेटरी व्यवस्थापन के गर्ने भन्ने विषयमा आर्थिक योजना, आर्थिक मामिला तथा योजना मन्त्रालयले त्यसको चाहिँ के अरे गृह कार्य गर्न त्यो जिम्मेवारी मन्त्री परिषद बैठकले दिएको छ। र अहिले हाम्रो प्रारम्भिक चरणको हाम्रो गृह कार्यमा चाहिँ के छ भने 5 लाख र सोभन्दा घटीका पुँजीगत तर्फका पनि कार्यक्रमहरूलाई स्थगित गर्ने, त्यसो गर्दाखेरि त्यो करिब 70 करोड जति त्यसमा देखिन्छ। र अरू चाहिँ विभिन्न तालिम गोष्ठी सेमिनार टाइपका कतिपय कार्यक्रम छन्, ती कार्यक्रम पनि अध्ययन गर्ने, जस्तो स्वास्थ्यका अनिवार्य छन् त्यो गर्नै पर्ने खालका छन् तिनको अध्ययन गर्ने, कृषिमा होलान् त्यस्ता खालका त्यसलाई पनि अध्ययन गर्ने र त्यो करिब 2.25 अरब जति त्यसमा जम्मा देखिन्छ र त्यसबाट कति चाहिँ बचाउन सकिन्छ, कति चाहिँ यता पुनर्निर्माणमा मर्मत सम्पदा हुन सकिन्छ भन्ने कुराको अध्ययन आर्थिक मामिला तथा योजना मन्त्रालय अहिले अध्ययन गर्दैछ। र चालु वर्षमा हामी अहिले सबै यो अध्ययन सकेर त्यसपछि टेन्डर गरेर त्यो सबै काम सक्न पनि जम्मै चाहिँ हामी यो साल पनि सक्दैनौँ, किन त्यसको टाइम लाग्छ। हामीले अध्ययन गर्नु पऱ्यो, त्यसको इस्टिमेट निकाल्नु पऱ्यो, त्यसको डिपिआर तयार गर्नु पऱ्यो, त्यसपछि टेन्डर प्रक्रियामा जानु पऱ्यो। टेन्डर प्रक्रिया पुरा गरेर सम्झौता गरेर ठेकदारलाई जिम्मा दिइसकेपछि पनि हामीलाई कतिपय कामको चाहिँ जस्तो करोडभन्दा माथिको कामलाई त हामीले 6 महिनाभन्दा घटीमा सक्दैनौँ। त्यसमा कैयन चिजहरू हामी चालु वर्षभित्रैमा प्रशासनिक कामलाई नियमित गर्नको निम्ति सञ्चालन गर्ने गरी काम गर्छौँ र दीर्घकालीन ढङ्गका अलिक समय लाग्नेलाई हामी अर्को आर्थिक वर्षमा चाहिँ सक्ने गरी बजेटको व्यवस्था यसपल्ट हामी यी विभिन्न स्रोतहरूबाट चालु खर्च पनि हामी कति घटाउन सक्छौँ घटाउँछौँ। पुँजीगत तर्फका पनि दुईवटा शीर्षकहरू, खास गरी तालिम गोष्ठी सेमिनारबाट कति घटाउन सकिन्छ अध्ययन गरेर घटाउँछौँ साना साना 3 लाख 4 लाखका 2 लाखका कतिपय पुँजीगत टाइपका चाहिँ के भने कार्यक्रमै खर्चहरू छन्, त्यसलाई पनि कटौती गरेर त्यसबाट बचेको पैसाबाट हामी पुनर्निर्माण र पुनर्मर्मतमा हामी जान्छौँ। त्यो हाम्रो प्रारम्भिक निर्णय भएको छ। त्यसको विस्तृत अध्ययन चाहिँ सम्बन्धित प्राविधिकहरूले नगरिकन त्यसको प्रतिवेदन नआइकन विस्तृत रूपमा भन्न सकिनँ। तर हाम्रो खास गरी अगाडि बढ्ने रोडम्याप चाहिँ त्यो ढङ्गले हामीले तयारी गरेका छौँ।
आन्दोलनका क्रममा सुरक्षामा खटिएको प्रहरीले पनि ठूलो क्षति बेहोर्नु परेको छ। कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दीपक पोखरेलका अनुसार प्रदर्शनकारीहरूले 57 वटा प्रहरी भवन र 84 वटा सवारी साधनमा तोडफोड र आगजनी गरेका छन्। प्रदर्शनका क्रममा प्रहरीका 84 वटा सवारी साधनमा क्षति पुगेको छ, जसमध्ये 79 वटा सवारी साधन पूर्ण रूपमा जलेर नष्ट भएका छन्। 5 वटामा आंशिक क्षति भएको छ।
भौतिक संरचनातर्फ भवनहरूको कुरा गर्नु पर्दाखेरि जम्मा टोटल चाहिँ 57वटा भवनहरूमा क्षति पुगेको छ कोशी प्रदेशभित्र, जसमध्ये 24वटा भवन चाहिँ पूर्ण रूपमा क्षति भएको छन् र 33वटा भवन चाहिँ आंशिक क्षति भएको अवस्था छ। अब त्यो 57वटा भवनहरू चाहिँ तरिकाको कुरा गर्नु पर्दाखेरि 20वटा भवन चाहिँ तोडफोडबाट भयो र आगजनीबाट 16वटा भयो र तोडफोड गरेर आगजनी गरेको चाहिँ 21वटा भवनमा त्यसरी गरेको देखिन्छ, जसमध्ये आंशिक क्षतिमा जिल्ला प्रहरी कार्यालय उदयपुरमा पनि केही क्षति भएको छ। बाँकी अरू चाहिँ प्रदेश स्तरको कार्यालय भन्दाखेरि प्रदेश प्रहरी ट्राफिक कार्यालय पूर्ण क्षति भएको छ र ट्राफिकतर्फ प्रदेश प्रहरी कार्यालयदेखि लिएर ट्राफिक प्रहरी बिचसम्म गर्दाखेरि जम्मा 12वटा ट्राफिकका युनिटहरू पनि क्षति भएको छन् र मुद्दा चल्ने युनिटहरू जम्मा 10वटा क्षति भएका छन् भनेदेखि अन्य बिटहरू पोस्टहरू चाहिँ जम्मा 35वटा चाहिँ क्षति भएको अवस्था छ।
आन्दोलनका क्रममा मोरङ जिल्लाभित्र मात्रै 100 भन्दा बढी सरकारी कार्यालयमा क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालय मोरङको तथ्याङ्क अनुसार मोरङमा रहेका कुल 63 वटा सङ्घीय कार्यालय मध्ये 21 वटामा क्षति पुगेको छ। त्यसैगरी 39 वटा प्रदेश कार्यालय मध्ये 14 वटामा क्षति पुगेको छ। जिल्लाका 17 वटा स्थानीय तहमध्ये 10 वटामा र 159 वटा वडा कार्यालयहरूमध्ये 58 वटामा क्षति पुगेको विवरणमा उल्लेख छ।
विराटनगर भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन सफ्टवेयर सञ्चालनमा ल्याइएको छ। सन्दर्भ मूल्य सूची डेटाबेस प्रणालीलाई विस्थापित गर्दै अनलाइन मूल्याङ्कन सफ्टवेयर सञ्चालनमा ल्याइएको हो। यस सफ्टवेयरबाट वास्तविक कारोबार मूल्य पत्ता लगाउन सहज हुने विश्वास गरिएको छ। यसै विषयमा तयार पारिएको जानकारीमूलक सामग्री अबको पालोमा।
विराटनगर भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन सफ्टवेयर सञ्चालनमा ल्याइएको छ। सन्दर्भ मूल्य सूची डाटाबेस प्रणालीलाई विस्थापित गर्दै अनलाइन मूल्याङ्कन सफ्टवेयर सञ्चालनमा ल्याइएको हो। यसअघि भन्सार बिन्दुमै वास्तविक कारोबार मूल्यमा आयात नहुँदा भ्याटको अनुपालनमा जटिलता उत्पन्न भइरहेको थियो। कारोबार मूल्य बढी भएर डाटाबेसको मूल्य कम हुँदा र कारोबार मूल्य कम भएर डाटाबेसमा बढी हुँदा दुवै अवस्थामा विदेशी मुद्राको पलायन र अपचलन लामो समयदेखि भइआएको थियो। यसको मुख्य कारण भन्सार विभागले लामो समयदेखि अन्तर्राष्ट्रिय मान्यता विपरीत प्रचलनमा ल्याइरहेको सन्दर्भ मूल्य सूची डाटाबेस नै हो। अर्थमन्त्री रामेश्वर खनालले विराटनगर भन्सारमा डाटाबेस अबदेखि खारेज भएको घोषणा गर्दै अनलाइन मूल्याङ्कन प्रणालीको उद्घाटन गर्नुभएको छ। यस सफ्टवेयरबाट वास्तविक कारोबार मूल्य पत्ता लगाउन सहज हुने विश्वास लिइएको छ। विराटनगरमा पाइलट कार्यक्रमका रूपमा यसको सुरुवात भएको हो। यो प्रणाली एक महिनाभित्र देशभित्रका सबै भन्सार कार्यालयहरूमा प्रयोगमा ल्याइनेछ।
हामी विश्वमा चाहिँ यो नेपालको credit rating BB- BB B यस्तो हुनको निमित्त हामीले कैयौँ कुराहरू चाहिँ क्राइटेरिया पुरा गरे जस्तो हजुरहरूले पनि त्यो क्राइटेरिया पुरा गर्नुभयो भने त्यो चाहिँ सुरु गर्छौँ। तर सुरुमा अलिकति केयरफुल हुनको निमित्त तत्कालै त्यस्ता छन् भने दसैँभन्दा अगाडि गर्न सकियो भने दसैँभन्दा अगाडि नभए दसैँ र तिहारको बिचमा तर इमिडिएटली हुन्छ। त्यसले गर्दाखेरि के हो भने तपाईँहरूको व्यवसाय गर्ने लागत भन्सारमा नगइकन टेलिफोनको भरमा सामान चाहिँ खुरुखुरु रिलिज हुन्छ। केही गरी अझै पनि खुरापाती दिमागले काम गर्यो भने पिसिए सशक्त ढङ्गले आउँछ। त्यो पिसिए आउनुभन्दा अगाडि यो रिस्क इन्जिनले काम गर्छ। रिस्क इन्जिनले हाइलाइट गरेर यो खराब छ है भनेर त्यो देखाइरहन्छ। पटक पटक एउटै व्यवसाय खराब भएर आयो भने अब त्यो गर्ने क्रममा हामीले विराटनगर किन छान्यौँ? विराटनगर ऐतिहासिक रूपमा नेपालको आर्थिक गतिविधिको जग हो। आर्थिक गतिविधिको प्रारम्भ नै यहाँबाट भएको, नेपालको पहिलो कम्पनी यहीँ खडा भयो, जोइन्ट स्टक कम्पनी।
यसअघि तत्कालीन सरकारको पालामा खनाल उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगका अध्यक्ष हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा बनेको आयोगले 2081 चैत 21मा तत्कालीन अर्थमन्त्री विष्णु पौडेललाई बुझाएको प्रतिवेदनमा भन्सार मूल्याङ्कनका लागि प्रयोग गरिने सन्दर्भ मूल्यको परम्परा हटाउने उल्लेख छ। यसै अनुरूप जेठ 15 को बजेट भाषणमा तत्कालीन अर्थमन्त्री पौडेलले भन्सार कार्यालयमा प्रयोग गरिँदै आएको सन्दर्भ मूल्य सूची हटाउने घोषणा समेत गर्नुभएको थियो। तर सो घोषणा कार्यान्वयनमा भने आइसकेको थिएन, जसका कारण डाटाबेसमा बढी र यथार्थ मूल्य कम भएका बेला इमान्दार आयातकर्ताहरूले जरिवाना तिरेर वस्तुको जाँचपाँच गर्दै आएका थिए। त्यसैले एफएनसीसीआई र सीएनआई लगायतका व्यावसायिक सङ्घ संस्थाहरूको एउटा स्थायी माग डाटाबेसको खारेजी पनि रहँदै आएको थियो। अब यो प्रणाली लागू भएपछि भने आयातकर्ताहरूले घोषणा गरेकै मूल्यमा वस्तुको जाँचपाँच हुन्छ। अस्वाभाविक मूल्यको घोषणा रहेछ भने पीसीएले हेर्छ र अस्वाभाविक ठहरिए आयातकर्तालाई कारबाही हुने मन्त्री खनालले चेतावनी समेत दिनुभएको छ।
यस्तो आर्थिक गतिविधिको केन्द्रमा रहेका व्यवसायीहरूले बेइमानी त गर्नुहुन्न होला। सरकारले सदिच्छापूर्वक सुरु गरेको यस्तो गतिलो कार्यक्रमलाई फेल गराउने गरी अब मिसडिक्लेरेसन गर्ने, चिनी ल्याउने चामल डिक्लेरेसन गर्ने, त्यसपछि फर्निचरभित्र फेरि अनेक थरीका सामान मिसाएर गर्ने, चुनढुङ्गा एक्सपोर्ट गर्ने, चुनढुङ्गामा के मिसाइदिने, यस्तो काम चाहिँ यहाँबाट हुँदैन भनेर हामीले चाहिँ यो छानेको हो। यहाँ गरिएको परीक्षण चाहिँ हामीले सन्तुष्ट भयौँ, उद्योग वाणिज्य सङ्घ पनि हामी पनि सन्तुष्ट भयो भने तपाईँहरूले पनि दुःख पाउनु भएन। यो सिस्टम इन्ट्रोड्युस गर्ने अनि भोलिपल्टबाट भन्सार अध्यक्षजीले फेरि उही पुरानो दुःख दिनुभएको छ, त्यो सिस्टम फेल भयो, यहाँहरूले पनि डिक्लेरेसन सही गर्नु भएन भने त्यसले पनि फेल गराउँछ। यो फेल नगराउँ, यसलाई हामीले मुलुकभरि लिएर गएर व्यवसायहरूको लागत कम गर्नको निम्ति प्रयोग गरौँ। मैले।
अनलाइन मूल्याङ्कन सफ्टवेयरको कार्यान्वयनले व्यवसायीको लागत र समय दुवै घटाउनेछ। व्यवसायीले पनि अब वस्तुको घोषणा गर्दा वास्तविक कारोबार मूल्य घोषणा गर्नुपर्नेछ।
र जाँचपास भएका सबै वस्तुको मूल्य विवरण सङ्ग्रह गर्ने प्रणाली हो। भन्सार मूल्य निर्धारणको सहायक उपकरण हो यो, जसले घोषित मूल्यको यथार्थता मूल्याङ्कन गर्न सहयोग पुर्याउँछ। विश्लेषण र तुलना गर्न मिल्ने डिजिटल स्रोत हो जसले कारोबार मूल्य पहिचान गर्न सहयोग पुर्याउँछ। यो डाटाबेसमा चाहिँ हाम्रो र अब अन्तर्राष्ट्रिय अभ्यास पनि वास्तवमा यो जापानमा, युएसएमा, कोरियामा, युनिपास लगायत इन्डियामा पनि यो छ र चाइनामा पनि यो कुराहरूमा डिटेलमा गयो भने एक खालको हामीले चाहिँ युज एन्ड क्लियरेन्समा यी कुराहरू गरिरहेको अवस्था छ। र भन्सार मूल्याङ्कन डाटाबेस नै किन आवश्यक पर्यो भन्ने खालको कुराहरूमा छिटो र सरल ढङ्गबाट भन्सार जाँचपास गरी वैध व्यापार सहजीकरण गर्न, कारोबार मूल्यलाई नै भन्सार मूल्यको मान्यता दिन, भन्सार मूल्याङ्कन निष्पक्ष, पारदर्शी र एकरूप ढङ्गले निर्धारण गर्न, भन्सार कर्मचारीलाई वस्तुको भन्सार मूल्य निर्धारणमा सहयोग गर्ने, यसले कम वा बढी मूल्य घोषणा पत्ता लगाई सम्पत्ति शुद्धिकरण नियन्त्रणलाई टेवा पुर्याउन, मूल्याङ्कन जोखिम सहजै पत्ता लगाई राजस्व चुहावट रोक्न, भन्सार महसुल छलीलाई नियन्त्रण गरी राजस्व वृद्धि गर्न र पोस्ट क्लियरेन्स अडिट PCA सशक्त बनाउने उपाय। अहिले यो सँगसँगै हामीले यो लगाइसकेपछि र हामीले त्यो ट्रस्टेड ट्रेडर्समा गइसकेपछि हाम्रो ब्लू लेन पनि एक्टिभ अहिलेसम्म हामीले ल्याउन सकेका छैनौँ। त्यसबाट डिक्लेयर गरेर PCA मार्फत त्यसलाई करेक्सन गर्ने खालको कुराहरू पनि हामीले लागू गर्न सकिन्छ।
भन्सार बिन्दुमा वर्षौंदेखि चलिआएको डाटाबेसका कारण अधिकांश आयातित व्यापारिक वस्तुमा न्यून बीजकीकरण हुँदै आएको थियो। यसले भन्सार महसुलमा त असर गर्थ्यो नै, त्यसपछि हुने बिक्रीमा लाग्ने भ्याट र अन्तशुल्कलाई पनि असर गर्ने गर्थ्यो। तर अनलाइन मूल्याङ्कन प्रणालीले समग्र राजस्वमा समेत सकारात्मक प्रभाव पार्ने विश्वास लिइएको छ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा हेरौँ यो रिपोर्ट।
अर्थमन्त्री रामेश्वर खनालले बुधबार विराटनगर स्थित आन्तरिक राजस्व कार्यालयको निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा उहाँले गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीबाट ध्वस्त भएको कार्यालयको अवस्थाबारे जानकारी लिनुभएको छ। सो आन्दोलनका कारण आन्तरिक राजस्व कार्यालयसहित विराटनगरका दर्जनौं सरकारी कार्यालय र निजी सम्पत्तिमा क्षति पुगेको थियो। कार्यालय प्रमुख केशव कुमार उप्रेतीले आगजनीबाट भएको क्षतिको विस्तृत विवरण मन्त्री खनाल समक्ष प्रस्तुत गर्नुभएको थियो।
क्रममा चौफोड भएका चार पाङ्ग्रे सवारी साधन 2 थान, 3 पाङ्ग्रे सवारी साधन 1 थान, 2 पाङ्ग्रे सवारी साधन 13 थान चाहिँ नष्ट भएको अवस्था छ। अब फाइल शाखाको करदाता सेवा शाखा र सञ्चालनमा पूर्ण रूपमा क्षति भई फाइल समेत नष्ट भएको अवस्था छ। अनि सुर्तीजन्य र मदिरामा प्रयोग गर्ने अन्तःशुल्क स्टिकर 47,70,000 थान चाहिँ नष्ट भएको अवस्था छ। अब क्षति प्रस्तावको अवस्था के छ भनेर मैले यहाँ प्रस्तुत गर्ने क्षति विवरणसहितको मुचुल्का तयार गर्ने काम सम्पन्न भएको छ। अब त्यो प्रतिवेदन आउन बाँकी छ।
आन्दोलनका क्रममा 47,70,000 थान अन्तशुल्क स्टिकर, 4वटा 4 पाङ्ग्रे र 11वटा 2 पाङ्ग्रे सवारी साधन, 44वटा डेस्कटप कम्प्युटर, 6वटा ल्यापटप, 39वटा प्रिन्टर तथा स्क्यानर र 24वटा दराज पूर्ण रूपमा जलेर नष्ट भएको कार्यालयले जनाएको छ। ठूलो क्षति भए तापनि हाल कार्यालय परिसरभित्र रहेको पार्किङ स्थलबाट अस्थायी रूपमा सेवा प्रवाह भइरहेको र दैनिक 50 जनासम्मले सेवा लिइरहेको उप्रेतीले जानकारी दिनुभयो। मोरङ जिल्लामा कुल 2,16,376 जना करदाता रहेका छन्।
कार्यक्रम आर्थिक अभियान आजलाई यति नै। आगामी साता आर्थिक क्षेत्रको फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।